साई स्वागत सहकारीका अध्यक्ष भरत जंगमले पीडित पक्षसँग मिलापत्र गरेर छुटेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँ स्रोतका अनुसार जंगम केही दिन अघि नै पीडित पक्षसँग मिलापत्र गरेर छुटेका हुन्। सरकारी वकिल कार्यालय काठमाडौँका न्यायाधिवक्ता खडिन्द्र कटवालका अनुसार जंगमले पीडितले जाहेरीमा माग गरेको बिगो रकम बुझाएका थिए। गुडविल फर पेमेन्ट चेक मार्फत 1 करोड बढी रकम बुझाएपछि मिलापत्र गरी छुटेको कटवालले बताएका छन्। पीडितलाई पैसा फिर्ता दिने गरी मिलापत्र गरेर उनी गत साता नै छुटेका हुन्। प्रहरीका अधिकारीका अनुसार गुड फर पेमेन्ट चेक दिएर उनले मिलापत्र गराएका हुन्। संगठित अपराधको कसुर नजोडेको अवस्थामा सहकारी ठगीको मुद्दामा जुनसुकै तहमा पनि मिलापत्र गर्न सक्ने प्रावधान छ। जंगमसँगै पक्राउ परेका सहकारीका कोषाध्यक्ष लुमन दाहाल पनि छुटेका छन्। पुस 7 गते प्रहरीले उनलाई साई सहकारीको बचत रकम अपचलन गरेको आरोपमा पक्राउ गरेको थियो। जंगम उक्त सहकारीमा पूर्व अध्यक्ष हुन्। काठमाडौँ महानगरपालिकाले 2080 चैतमै उक्त सहकारीमा छापा मारेको थियो। सहकारीको हाल नयाँ सञ्चालक समिति चयन गरेको छ। काठमाडौँ महानगरले 40वटा सहकारीको अनुगमन गरेको थियो, जसमध्ये साई स्वागत सहकारी पनि एक हो। यो सहकारी संस्थामा 2 करोड 22 लाख हिनामिना भएको दावीसहित गत वर्ष नै प्रहरीले अभियोग पत्र दर्ता गरेको थियो। 2075 पुस 28 देखि 2079 मङ्सिर 11 सम्म सहकारीको अध्यक्ष भरत जंगम थिए भने उपाध्यक्षमा निकिता पौडेल थिइन्। बचतकर्ताको तर्फबाट काठमाडौँ महानगरपालिकाको सहकारी विभागमा उजुरी परेपछि अनुसन्धान सुरु भएको थियो। महानगरले सीआईबीमा फाइल पठाएपछि सीआईबीले गोप्य रूपमा अनुसन्धान सुरु गरेको थियो। अभियोग पत्रमा बिना धितो ऋण प्रवाह गरेर बचतकर्ताको बचत जोखिममा पारेको भन्दै माग दावी लिएको थियो। सहकारीबाट विभिन्न मितिमा 2 करोड 18 लाख ऋण लिएको र ब्याज सहित गरेर 2 करोड 22 लाख तिर्न बाँकी रहेको उल्लेख छ। साई स्वागत बचत तथा ऋण सहकारी संस्थाको अध्यक्षमा जंगम र उपाध्यक्षमा निकिता हुँदा रामहरि अधिकारीको नाममा धितो नराखी 58 लाख ऋण प्रवाह भएको प्रहरी अनुसन्धानमा देखिएको थियो। यता काठमाडौँको कालीमाटीस्थित स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्था लिमिटेडको बचत रकम अपचलनको अनुसन्धान प्रतिवेदनको अन्तिम तयारीमा प्रहरी पुगेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले यसको अनुसन्धान सकेर केही दिनमै सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाउने तयारी गरेको हो। अनुसन्धानका लागि प्रहरीले अहिलेसम्म 2 जनालाई पक्राउ गरेको छ। कार्तिक 20 गते प्रहरीले सुनिता नेवालाई पक्राउ गरेको थियो। त्यस्तै कार्तिक 26 गते कमल लामालाई पक्राउ गरेको थियो। परिसरले स्वर्णलक्ष्मीमा सहकारी बचत रकम अपचलनसँगै संगठित अपराध कसुरमा पनि अनुसन्धान गर्दै आएको छ। पुस 20 गतेसम्ममा यसको मुद्दा जिल्ला अदालतमा पेश गरिसक्नुपर्नेछ। अनुसन्धान अधिकारीका अनुसार यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, जीबी राई सहित 44 जना भन्दा बढीलाई प्रतिवादी बनाउने तयारी छ। सहकारीको 1 अर्ब 18 करोड भन्दा बढी रकम अपचलन भएको भन्दै बिगो पनि सोही अनुसार माग दावी गर्ने तयारी प्रहरीको छ। सरकारी वकिल कार्यालय काठमाडौँले यस सहकारी ठगीमा रवि लामिछाने, पूर्व डीआईजी जोशी लगायतको बयान लिइसकेको छ। रवि सूर्यदर्शन सहकारी प्रकरणमा अहिले कास्की अदालतमा दायर मुद्दाको थुनछेक बहसको प्रतीक्षामा छन्। उनको अदालती बयान सकिसकेको छ भने उनीसँगैका प्रतिवादीहरूको अदालती बयान सकिएपछि थुनछेक बहस सुरु हुनेछ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएका प्रतिवादी रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ र कृष्ण बहादुर गुरुङको बयान आइतबार सकिएको छ भने मंगलबार प्रतिवादी आरती गुरुङको बयान सकेर थुनछेक बहस सुरु हुनेछ। रवि र छविको यसअघि नै बयान सकिसकेको छ।